भयो भयो दाइ, म
हो।
तपाईँ तपाईँहरूले मलाई मुत्न पनि नदिने। तपाईँहरूले मलाई मुत्न नदिने।
के गरेको, के गरेको?
कसले हँसायो यस्तै हो?
तपाईँहरूले दाइ, तपाईँहरूले मलाई मुत्न नदिनु हो।
मलाई त गाह्रो बनायो यार।
तर हाँसोको पात्र को बन्यो त्यो चाहिँ मैले बुझ्न सकिनँ, भर्खर छिरे हो होइन।
सरको रेकर्ड।
यति स्पष्ट पार्नु पर्यो त्यसपछि म होइन, सुत्ने बेला अनि तपाईँले अनि के अर्कै वर्ड युज गर्नुहुन्छ?
सिधै भन्नु न, तपाईँले बेच्ने बेलामा गएर चाहिँ अनि पिसाब लाग्यो भागे भन्नुहोस् न के को।
सुत्न नदिने भए भन्नु न। प्रभुजी।
बेच्ने बेला पिस। अब बुझ्नु।
जति जुनै नि हाँस उठ्छ यार यो त।
पेटै दुख्यो यार,
सुत्ने बेला अनि के गर्ने भएस् त? अनि चालमाल त अर्कै रहेछ कुरो बुझियो होइन।
पेटै दुख्यो यार।
फेरि को हो यार आइया बाबा।
अति यार, थैत, त्यो त जतिखेर सुन्यो त्यतिखेर कसम ढाड दुख्यो यार।
त्यही अति अति आइदियो यार। यो त म छुटेछु नि यार आचार्यजी यार, म त छुटेछु यार।
तेरो आँसु आयो यार।
कतिखेर।
आँसु नि आयो भनेको हाँस्दा हाँस्दा जति जुनै नि हाँस उठ्छ, यो त के भयो?
राम, म त पिसाबै छु यार।
लक्ष्मी दाईको लक्ष्मी दाईको पर्मिसन लिएर चाहिँ यसो त्यो किशोर जातल।
विरलजी फेरि यार।
लक्ष्मी लक्ष्मी दाईको त्यो छैन विवेक दाई, त्यो नलेज दाई, सिलगेट दाई, म भएको त्यो।
मलाई कति हाँसो लाग्छ यार। है घरमा त के भयो तँलाई भनेर यहाँ पुरै भन्नु लागेको
ए, त्यो घाँटीमा खकार सुकेको हँसाइ को हो त्यो?
लास्टमा फेरि शङ्करजीको पनि जोड दिनुभएछ कि बाला।
ग्यारेन्टी गरेको छ, यति गते भनेको छ, डिसेम्बर भनेको छ, जनवरी भनेको छ।
नेप्से चाहिँ ल जे होस् अब 3100 पुग्ने चाहिँ कन्फर्म भयो दाजु।
के बोलेको, के बोलेको?
यो पनि रेकर्ड गरेको जस्तै आयो कुमार दाई, ठिक छ। तर 3100 3200 चाहिँ पुग्ने एकदम। अब आजको जुन चाहिँ 1717को त्यो जुन एडजस्ट गरेर मान्छेलाई तर्साउन खोजिएको छ होइन, एडजस्ट त होइन त्यो, अब जस ग्लिच के भएर त्यो हेर्दाखेरि चाहिँ लगभग त्यति पोइन्टले नै बढ्ने देखियो बजार ठ्याक्कै हजारले।
ठिक छ, ठिक छ, त्यो नि राम्रो कुरा हो होइन।
गरेर हाँस्नुपर्छ यार दाइ।
अब त्यो नि राम्रो कुरा हो होइन, यस्तो माहौलको बेलामा नि हाम्रो।
हाँस्ने हो यार, सिरियस भएर सुन्नुपर्छ।
हेर्नु भयो यहाँ कस्तो भयो भने यहाँ अब रियल बोलिरहेको हो कि त्यो रेकर्डेड हो भन्ने कुरो पनि कन्फ्युज भयो कि यहाँ अब हेर्न पर्ने भयो कि यहाँ त।
2900 तिनजना लगाएर बेच्नु भनेको फेरि यो बेला पनि बेच्नु नदिने भयो। अब भोलि केक देखाएर बेच्नु दिँदैन, अब फेरि नदिने भयो।
यो चोटि 31मा बेच्नु पाउनुहुन्छ, चिन्ता नगर्नुहोस्, 31 31.5मा। तर बेच्नु भएन भने चाहिँ फेरि त्यही हो है, फस्ने नै हो फेरि। जो मान्छेले एकचोटि 31तिर बेच्दैन 32तिर, त्यो मान्छेले त्यो कटेपछि बेच्नु पनि पाउँदैन होइन, त्यो कटेपछि झन् किनेर फस्ने चाहिँ देखिन्छ।
हजुर।
3200 भन्दा सुइकाइदिइहाल्ने हो नि हेर्नु पऱ्यो यार, को लाग्छ यार।
कतिमा बेच्ने त अनि?
होइन, 3200 कुर्नु हुँदैन है, 31 र 32को बिचमा चाहिँ बेच्नुपर्छ।
कतिमा बेच्ने?
हामीहरू यहाँनिर सबजना क्लब हाउसको मिलेर, क्लब हाउसको सब दाजुभाइ दिदीबहिनीहरू सबैजना मिलेर हामीहरूले क्लब हाउसमा एकअर्कालाई हेल्प गर्दै बाहिरका मान्छेहरूलाई टोपी लाउनुपर्छ, बुझ्नुभयो नि?
त्यहाँ बेचेर त्यहाँ बेचेर कतातिर किन्ने त ल?
क्लब हाउसको
त्यहाँ बेचेर कतिमा किन्ने ल?
अनुसार टोपी लान्छ नि हेर्नु कहाँ बाहिरका जाने यहाँ।
एउटा एम्पायर हो, बुझ्नुभयो नि? क्लब हाउसको चाहिँ एउटा हामीले
अनि 3500 अब 1000 अङ्क बढ्छ भनेपछि 3700 पुग्छ भनेपछि किन 3100मा बेच्नु?
हामीहरू क्लब हाउसमा एकअर्कालाई टोपी लाउने होइन क्या दाजुहरू, मिलेर बाहिरकाहरूलाई टोपी लाउने हो क्या, ठुल्ठुला खेलाडीहरूलाई, बुझ्नुभयो नि?
अनि 3100 3200को बिचमा बेचेर कतिमा किन्ने ल त्यो भन्नुहोस् न।
त्यसपछि लगभग 35 पुग्छ होला होइन, 35 पुगेर फेरि 32को नजिक नजिक आउँदा किन्ने हो।
3800।
त्यति बेलै 35मा किन्नेहरू चाहिँ फेरि 32मा बेचेर फेरि 38तिर किन्छन् है बियो दाइ।
35मा बेचेर 32मा त्यहाँ किन्ने कि? त्यसो भए त 35मा बेचेर 32मा किन्ने हो नि त्यसो भए त।
ए त्यो 35मा त त्यो बेच्नै पाइँदैन नि, त्यति बेला बेच्ने धेरै हुन्छन्, बुझ्नुभयो नि? 32तिर बेच्नुपर्छ, 32 होइन, 32 र 31को बिचमा होइन, त्यति बेला ल ब्रेकआउट ब्रेकआउट भनेर मान्छेहरू किन्न थाल्छन् होइन, त्यति बेला बेच्नुपर्छ।
म त 3500 पुग्छ।
तर त्यस्तै भयो भने 3000देखि सुरु गर्दा हुन्छ। 3000 पुग्दै गर्दाखेरि त मान्छेहरू त हक्कानिहाल्छ नि।
होइन, आजको त 17 17लाई होइन, गुणा इन्टु इन्टु टू गर्नु त कति आउँछ?
हो, त्यति नै बढ्नेवाला छ।
3400 आउँछ होइन?
अँ, त्यति नै बढ्छ।
हो, त्यति नै बढ्ने हो कि।
आज त लगभग तपाईँहरूले यो आजको जुन त्यो देखाउन खोजिएको छ होइन, त्यो चाहिँ खास अत्याउन खोजिएको हो होइन। अब धेरै मान्छेले बेचेछन् पनि, सुनियो होइन, धेरैले आज बेचेछन्।
एक हो। ह्या, अब मैले अघि अर्को रुममा त सबैलाई काउन्ट डाउन गर्दै रिमुभ हानिदिए हो पुरुषोत्तम दाई सोधाउनु नपर्दा होइन।
त्यसले गर्दाखेरि अब किनेको किने चाहिँ गर्नुपर्ने देखिन्छ है।
अब हामीले आज फ्राइडे नाइट यो हावादारी कुराहरू गर्ने होइन, हामी रोमान्टिक कुराहरू गर्ने, इन्टरटेन।
अँ, भन न। सुन न यामालाचार्य, सुन न यार।
ए यार, यस्तो यार, तपाईँलाई यसै एमाले र हर्क साम्पाङका मान्छेले दाजेकै होइन कि राजा। तपाईँसँग नि तपाईँ जति ज्ञान बाँड्नुहुन्छ त्यत्तिकै तपाईँसँग त्यो धैर्यता भएको भए राजा साँच्चै तपाईँ आज हामीले तपाईँलाई ठुलो उचाइमा देख्ने थियौँ कि, तर तपाईँसँग त्यो छैन।
मलाई त्यो उचाइमा पुग्नै छैन। उचाइमा एकदम एक्लो फिल हुन मन छैन कि प्रोफेट राजा। म चाहिँ निचाइमै बस्ने म।
अब हामी कता जान्छौँ भन्दाखेरि नि अब अर्कालाई पनि हतार भइसक्यो।
ए हेन्जो भाइ यार, तिमी 31 3200 3500को सपना देखाउन आउने तिमी के हो पारा भन पहिला।
अब पारा त अब खत्रै हुनेवाला छ शङ्कर दाई होइन,
विजय दाई माल बन्दैन मलाई थाहा भइसक्यो।
एउटा भाइको कान काट्नु पर्ने छ यहाँ होइन, तिम्रो नाक काट्नु पर्ने हो क्या यहाँ?
तर शङ्कर दाई पनि छुट्नु शङ्कर दाई पनि छुट्नु भयो कि जस्तो लाग्यो मलाई। शङ्कर दाई भएन यार।
होइन, म किन सोध्नु नि, मसँग त टनाटन सेयर छ, तर यहाँ एउटा कान काट्ने भाइ आएको छ, तिम्रो नाक काट्नु पर्ला नि फेरि यहाँ 3500 गएन भने।
होइन, मेरो उयो गर्दा हुन्छ नि, के भन्छ, नाक होइन मेरो जस मेरो औँला काट्नु न याकुजाहरूको जस्तै, मेरो कान्छी औँला लाँदा हुन्छ दाइ।
उ त्यो गरेरै काट्ने हो नाक त, कैँचीले काट्ने, कैँचीले। त्यो मुला बसिलाले ताख्ने हो त्यो नाक चाहिँ।
कुरो बुझ्नु छैन, कम्पनी चिन्नु छैन, ग्यारेन्टी गरेको छ, यति गते भनेको छ, डिसेम्बर भनेको छ, जनवरी भनेको छ, काट्छ काट्छ भनेको छ, अगाडि नै काट्छ, पछाडि नै काट्छ। यस्ता
तर योचोटि भयङ्कर बढ्नेवाला छ नेप्से, त्यति चाहिँ म भन्छु तपाईँहरूलाई।
केही गर्नु भएन।
तपाईँहरू
दुनियाँका आश गरेर बस्यो भने साथी हो दुःख पाउने हो, चित्त दुख्ने हो।
गोजीमा
लक्ष्मी दाईलाई फलो गर्ने, लक्ष्मी दाईलाई माल माल स्टक समाउने, चुपो लाएर बस्ने, पैसा त बन्छ बन्छ, कन्फर्म बन्छ हो नि हो।
मेरो त वाक पनि फेरि यस्तो बटम बटममा छ होइन जेनजीहरूको।
लगानी, इन्भेस्टमेन्ट, पोर्टफोलियो म्यानेजमेन्ट, यी सबै कुरालाई ध्यान दिएर काले ए कालो भनेर मान्छेले पैसा छाप्या छापै छन्, खालि यति काट्छ र उति काट्छ भने हिँडै यसो गरिएको छ, यसो गरिएको छ।
अब विवेक दाले त्यो गीत बजाइदिनु पर्छ क्या हाम्रो
प्रफिट बुक भनेको छ,
होइन, अरू कुरा त्यस्तै हो होइन, फेरि पनि भन्छु है,
सबैको कुरा सुन्नु।
छ,
हेन्जो भाइको जेनजी चाहिँ एकदम बटममा छ होइन।
विवेक दाई एउटा गीत बजाइदिनु है, तपाईँको पारो आयो, मलाई सुत्न मन लाग्यो, झ्याउ लाग्यो है।
हेन्जो भाइको चाहिँ जेनजीहरू लगभग 3 गुणा 4 गुणा जस्तो, 3 गुणा 4 गुणा जस्तो चाहिँ भइसक्यो है।
ग्यारेन्टी, ग्यारेन्टी चाहिँ नभन्नु क्या, ग्यारेन्टी भन्ने शब्दै सुन्न चाहन्न क्या म।
दाइ हाँस्नै मन लाग्यो है एकैछिन, कहाँबाट छ नि भट्टराई दाजुको।
निशान यहाँ आइज। ए निशान यहाँ आइज त केटा, यहाँ आइज।
ए विवेक दाई मार्नु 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 अडियो विवेक दाई, हामी जेनजीको कुरा गरौँ न विवेक दाई।
कान्छी आज चिया खाने कि रौसी खाने?
अडियो मार्नु अडियो मार्नु यार।
कान्छी 3 बजे चिया बनाऊ त, चिया बनाऊ मिठो।
बोल्नु तैँले सुन्दिनस् त पढेर
तिन बोतल चिया।
भएन विवेक दाई, मार्नु यार।
बोल्नु त पढेर बस्नु सुन्दिनस्?
3 बजिसक्यो त, चिया खाने होइन?
या
यो
कान्छी कान्छी आज अलिअलि जाडो छ, च्यालेन्ज
हामी प्रोफिट राजा हाँसेको नसुन्ने कि आज हामी।
आमा
गरेको छ आज, के खाइदिउँ त आज, खाइदिउँ त आज।
हेर गाइस, यसरी हुँदैन, हेर हेर केटा हो, यसरी हुँदैन।
आमा ल ल ल, यो स्याउ स्याउ आमा स्याउ।
ल हेर केटा, आमाले मलाई आज के दिन्, ए लड्डु रहेछ, तिलको लड्डु।
राख्नु पर्यो है। हिजोको तरु।
900, ओ म भन्छु 975 रुपियाँ केजीको चाकु, 975 रुपियाँ केजीको कति थाहा मूल्य?
यस्तो ताले।
975 रुपियाँ केजीको चाकु तिनवटा खाइसके।
के भएको केटाहरू यार।
आमा स्याउ स्याउ उमालेर राखेको स्याउ ल गम्मै।
मैले भनेकै थिएँ नि, मैले भनेकै थिएँ नि, अब मान्छेले एउटैमा दिशान्त नि त एउटा कम्पनी बिग्रियो, ल ठिकै छ। अब एसएसपिसी डबल भएको बेच्दैनन्।
तल कमेन्ट आइसक्यो केटा, तार खुस्किएको नलेजको साइलेन्ट।
यो विवेक दाइले रेकर्ड गरिराख्नु भएको छ हेर केटा हो।
विवेक रेकर्ड गरिरहेको छ।
छैन छैन।
अहिले एकछिनमा बदल्न सक्छ है, विचार गरौँ।
अहिले यही सुन्दा मजा।
तर विवेक दाइले त गाना बजाउँदाखेरि नि अहिले म कसम भनेको लक्ष्मी दाइ र विवेक दाइ सँगै हुन्थ्यो जस्तो लागेर मलाई यहाँ बोलाउँछु, बोल्दै बोलाउन त।
विवेक दाई, विवेक दाई, अब सुन्नु, अब सुन्नु, म अघिको दाइ।
मार्छन् लक्ष्मी दाइले यो बजाउनु भयो भने त।
लाटो ए लाटो।
यो लाटो यो या या।
लाटो ए लाटो लाटो।
लाटो।
केटाहरू यार।
लाटो ए लाटो लाटो।
अझै घरिघरि यस्तो। कान्छो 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 बाबु कान्छो पनि हो।
ए निशान, सुत। ए हुक्ला। ए हुक्ला।
ए मुला सागहरू यहाँ भनेको छ,
ए उक्ला।
यस्तो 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 दाइ दाइ यस्तो सुत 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 ओए सुत सुत ओए सुत।
त्यहाँ भनेको छ, यता पर्छ भनेको छ, उता पर्छ भनेको छ, हल्ला गरेको छ, मान्छेलाई टेन्सन दिएछ।
ए, उक्ला।
सुत्तो होइन। ओ निशान, ओ निशान, सुत, ओ निशान, सुत, सुत, ओ
उक्ला।
अब खाने
निशान।
अब खाने होला नि मासु र भात।
अब खाने
ए विवेकजी भयो यार।
कालु कालु
जिब्रो ल्याप ल्याप पारेर
अनि मासु र भात।
कालु कहाँ आयो?
पानी पानी भयो जिब्रो जिब्रो ल्याप ल्याप।
ए
जिब्रो ल्याप ल्याप पारेर चाट्ने।
क्लब हाउस आएको छ यार, च्यालेन्ज दिएको छ टाइकुन, यसो गरेर देखाऊ उसो।
तर दाई हुनुभएको बेला भनौँ कि एक दिन यसरी।
एकछिन पर्खनुहोस्, ब्रेकिङ न्युज के गाइज, ब्रेकिङ न्युज।
दाइ यो लेखेर राख्नुपर्छ अनि भन्नुपर्छ यो।
अब फेरि बेला बेला ब्रेकिङ न्युज लिएर आउँछन् दाइले।
ब्रेकिङ।
पख्नुहोस् पख्नुहोस्, ब्रेकिङ न्युज अब।
ब्रेकिङ न्युज, ब्रेकिङ न्युज, अब झन्डा र रुख गगनले पाउने भयो। ब्रेकिङ न्युज त ब्रेकिङ न्युज।
साँच्चै हो कि सर? यसो गफको लागि गफ मात्रै हो, आधिकारिक नै हो?
ल्याङ्गेहरू। ए आचार्यजी, के पारा हौ?
खाना खाँदै।
लाटो लाटो खै त आज?
दाइ तपाईँले अहिले भर्खरको सुन्नु भएन होइन? सुनेको छैन भनिदिनु है।
लाटो खै त लाटो?
लाटो दाइ अहिले एकछिनमा आइपुगिन्छन् र अनिखेर कसलाई रिमुभ गर्छन् अनि
ल्याङफ्याङ गर्छन् अनि यहाँ बस्ने लाटो बोल्दैन, यहाँ बाठालाई गाली खान्छन्।
ल्याङफ्याङ गर्छन् अनि। अँ अँ क्या।
दाइ नमस्ते।
को फेरि राति राति आएर नमस्ते गर्ने?
हाँस्नु पर्ने खालको जोक्स चाहिँ एउटै थिएन है।
होइन, अब राति राति नमस्ते गर्ने भनेपछि।
तपाईँ नहाँसेर के?
हाँस्नु पर्ने खालको जोक्स चाहिँ एउटै थिएन है। सबै आफै भन्दै आफै हाँस्ने खालको मात्रै थियो।
लक्ष्मी दाईलाई त्यो फोहोर पिल्ला गरे होइन।
तपाईँलाई हाँसो लागेन भनेर हुन्छ? तपाईँलाई रमाइलो लागेन भनेर हुन्छ? तपाईँलाई रमाइलो नलागेको कुरो अरूलाई रमाइलो लाग्न सक्छ।
द्याट, यस्तो कुरा सुनेर पनि रमाइलो
तपाईँलाई मिठो
रमाइलो रमाइलो
गर्नेहरू को हुन्छन् हौ?
मिठो लाग्न।
रमाइलो नलाग्दा लागेन भन्न नपाउने लक्ष्मी सर।
द्याट, केही केही रमाइलो थिएन है लक्ष्मी दाई यसमा। आफै भन्ने आफै हाँस्ने।
तपाईँलाई रमाइलो नलागे अरू तपाईँहरू यहाँ कतिजना आउनु, तपाईँहरू दुईजना नरमाइलो लागेर हुन्छ, रमाइलो नलागेर हुन्छ?
रमाइलो रमाइलो केही थिएन।
80जनालाई रमाइलो लागेको।
थ्याट, 80जना होइन, 80जनाबाट 40जना घटिसकेको थियो अघि।
रमाइलो नलागेलाई रमाइलो भएन भन्न नपाउने हामीले लक्ष्मी सर, तपाईँ किन यस्तो तानाशाह?
त्यही हो भनेको बियो यार। कति नै हामी चाहिँ जबरजस्ती हाँसिदिनु पर्ने, हामी त फेरि हामी त्यति अरू हाँस्ने बित्तिकै हाँस्दैनौँ लक्ष्मी दाई। केही फन्नी कुरा चाहिँ केही थिएन है, यस्ता कुरा गरेर।
अब यो कुरो के हो भनेदेखि यो जे कुरो आयो अलि अगाडिको कुराहरू चाहिँ जुन बजार साइडवेज हुँदाखेरि बोल्ने मान्छे कोही हुँदैन थिए, म एक्लै बोल्नुपर्ने, घरतिर पनि बोल्ने।
साइड हुँदा हेन्जो भाइ थियो सबभन्दा धेरै बोल्ने, हेन्जो ए, लक्ष्मी दाई त्यहाँ जित्नु नखोज्नु नि यार।
ला बोले।
प्रभु ब्रदरको माहौल मिलाइ पनि मै थिएँ हेर्नुहोस्, त्यो बेला माहौल मिलाइदिए चाहिँ मैले हो हेर्नुहोस्।
साइड हुँदा प्रफिट राजा त ओटी हान्नु जान्थ्यो अनि यार क्लब हाउस थाम्ने हेन्जो भाइ भाइ, हेन्जो भाइ भाइ को थियो यार?
यो दुई दिन बढेपछि बल्ल सास अब हाम्रो प्रोफिट ब्रदरको पनि।
ठिक छ।
हाँसोले जोक्सहरू बुझ्दैन अरे, त्यही भएर उसलाई मजा लागेन अरे क्या। जसले बुझ्छ त्यसलाई मजा लाग्छ, जसले बुझ्दैन त्यसलाई मजा।
द्याट, यस्तो खालको जोक्सहरू के बुझ्नु यार, बुझेर हाँसै नउठ्ने खालको जोक्सहरू बुझेर के गर्नु लक्ष्मी दाई? हाँसै उठेन त के गर्नु?
बुझे पो हाँस उठ्छ त।
जोकै थिएन त त्यहाँ जोकै थिएन।
थ्याट, बुझेर पनि हाँस नउठेको जोक्सहरू लक्ष्मी दाई यो चाहिँ साँच्ची भनेको।
होइन होइन, त्यहाँ जोकै थिएन भने के बुझ्ने के कुरै छैन त।
हौ, त्यही भनेको बियो दाइ यार। ठिक छ, केही छैन, ल कुरा अघि बढाउनु। बियो दाइले जाओस् यार तपाईँको।
डिप्रेसन, मैं डिप्रेशन में।
में। कसले म्युट गरिदियो कि आफै म्युट भयो हो?
म्युट हाने, यस्तो म्युट गर्ने काम नगर्नुहोस् न भने।
म्युट गर्ने काम नगर है साथी हो।
अब हाम्रो ह्यान्जो ब्रदरले 3500 जान्छ भन्नुभयो होइन, अनि 3500 गएपछि हामी लक्ष्मी बुल भन्ने कि ह्यान्जो बुल भन्ने त्यो डिसिजन गर्नुहोस् ल।
अलिक क्लियर बोल्नु न बियो दाइ, के भन्नु फेरि भन्नु त।
आएको, नत्र महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्का कोर्नेहरू चुप छन्, बजार घट्दा खोइ कता लुक्छन्? अरूबेला बाघ झैँ गर्जनेहरू किन महाराज देखेसी स्याल जसरी लुसुक्क लुक्छन्? त्यसैले मलाई शङ्का छ धर्केले घुस खाएको, नत्र महाराजले यत्रो कराउँदा नि यी किन नआएको? धर्केको जमात ठुलो हुँदा पनि किन एउटा धर्के विरोधीलाई तह नलाएको? किन क्लब हाउसबाट बाँदर जसरी नधपाएको? धर्का मिलाऊ पैसा लिएर जाऊ अफर राख्दा पनि किन धर्काको गति यिनले नठम्याएको? हाइड्रोमा पसे हाइड्रो राम्रो भएको, फाइनान्सहरूलाई फाइनान्सको पालो आएको, अरू सबैको इपिएस पिएस नराम्रो भएको, यस्तै गरी पढाउँदा पनि डाक्टर साहबलाई किन ज्ञान नआएको? मलाई शङ्का छ विज्ञको विज्ञताले ठाउँ नपाएको। मलाई शङ्का छ विज्ञको विज्ञताले ठाउँ नपाएको। टियुले थेसिस 12 रुपियाँमा चटपटेलाई बेचे जस्तो, टियुले थेसिस 12 रुपियाँमा चटपटेलाई बेचे जस्तो, विज्ञको विज्ञता च्यालेन्ज आउँदा किन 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 ठाडो कान पारेर सुन्न गएको? किन ठाडो कान पारेर सुन्न गएको? अरू बेला घन्टौँ बोले नि थाक्न नसक्ने विज्ञको मुख किन किन बोली यति बेला बोली नआएको? मलाई दुःख लागेको छ आज कतै, मलाई दुःख लागेको छ कतै, विज्ञको विज्ञताले आज लिलामी अनि लात खाएको। धन्यवाद।
अग्रवाललाई तेल लाउन आएको, अग्रवाललाई तेल लाउन।
वाह वाह।
खाना खायो?
नेप्से 5000 पुग्ने सपना नेप्से 5000 पुग्ने सपना बाँड्दा बाँड्दै नयाँ लगानीकर्ता मुड्ने स्याल। अरब कमाएको फुटानी हाँक्ने कथित निर्मल बुढा। सुहासिनीको कथा घोकेर कहिल्यै नथाक्ने झापाली फटिचोर। तिनै पिच्छे नआत्तिनुहोस् भन्दै कथित टेक्निकल विश्लेषणको बल्छी फाल्ने चौधरी। मूल्य घटे नि किता घट्दैन भन्दै चिच्याउने दोलखातिरको गाली विज्ञ पाटी तक्लु दाहाल।
किन्यो म्यासेजवाला हाब्रे। यतिउति कमाए भन्दै फुटानीवाली दुर्गा पँधेर्नी। स्टक मार्केटलाई अत्याउने छुपे रुस्तम माडे ब्वाँसो। एनटिसी भिडाउने एनआरएनको एजेन्ट छट्टु स्याल अम्बिके लठेब्रो। सुझ्नु न बुझ्नु स्टक नेताको घरदैलो गर्ने सुकुमारी पोखरेल। यति पुग्छ भन्दै महँगोमा कित्ता भिडाउने बिरालामुखे जोगी। 55 लाख कमाएर घर तिरेको फुटानी माडेको मुखपत्र आर्थिक दैनिकको कमारा सञ्चारकर्मी। हक्काले साँझ बिहान आफूले सेयर बेचेपछि मुद्दा बोकेर सेबोन अख्तियार दौडने झड्केलो काकु मच्छरा ट्वाके। ए चाँचबाट खर्च उठाउन हक्कानिने लक्ष्मी।
ए बेरिज बजारमा भुम भुम भन्दै बुलिस गीत बजाउने विवेक दाई। ए केटा हो, टेको टेको आयो अब क्वाप क्वाप खाम भन्ने हाम्रो कैलाश। यसमा यो छुट्यो दुई चारवटा। ए सर्किटवाला माल आइसक्यो केटा भनेर बेच्ने 3 दिनमा स्टक बाँड्दै हिँड्ने, ए ढाड देखाउँदै हिँड्ने शर्मा विवेक दाइ अँ। कुल भाइ पालो आइसकेको छ तिम्रो, कन्टिन्यू गर राजा। कुल भाइको पालो, त्यसपछि कुमार दाईको, अनि हाम्रो बराल दाईको। बराल दाईको चाहिँ थर्डमा है, तपाईँको पालो नमिच्नुहोस्।
जागते रहो, जागते रहो, मेरे भरोसे मत रहो।
सब सिद्धो त कोही बोल्ने छैन त के हो? सब।
उठ उठ नेपाली हो, अब उठ्ने बेला भयो।
मेरो नाम दुर्गा प्रसाद काफ्ले अर्थात् उत्तानो प्रसाद काफ्ले हो। मेरो कथा अलिकति रमाइलो पाराको छ। म पहिले नेपाली सेयर बजारमा चर्चित खेलाडी थिएँ। त्यति मात्र नभएर मैले काजु, किसमिस, बदाम, पिस्ताहरू बेच्थेँ। त्यति मात्रै नभएर म नेपाली सेयर बजारमा उदाउँदो तारा थिएँ। सबैले मलाई भन्छन् उत्तानो प्रसाद काफ्ले। यसको एउटा छुट्टै कहानी छ। मैले चिलिमे हाइड्रो पावर कम्पनीबाट डुबेपछि मेरो नाम उत्तानो प्रसाद काफ्ले भइगयो। तर दुर्भाग्यवश मेरो काजु, किसमिस, बदामवाला पसल पनि घाटामा पर्यो। पैसा तिर्नै सकिनँ। सेयर बजारबाट घाटा खाए, गाडी बेचे, कसै पनि भएन। ट्रेड खोजेर युके आए। युकेमा पनि सोचे जस्तो सफलता भएन। अहिले युकेमा भाडा माझ्दै सेयर बजार हेर्दैछु।
तिर ल्याएर।
ल ल ल, अब गफ हानौँ, अब गफ हानौँ। कुरो कहानी के हो होइन, म पनि फुर्सद भएँ, चट्ट खानपान खाएर अब चट्ट लाएर चाहिँ अब तपाईँहरूको कुराकानी सुन्न म आइसकेको छु, उपस्थित भइसकेको छु। सुनसान नहुनुहोस्। विवेकजीले मेरै भरोसे मत बैठो, बोलो जागो गाउँवाले भनेर विवेकजीले भनिसक्नु भएको छ। ल गफ गफ गर्नुहोस्, म पनि सुन्छु। बेला बेला गफ गर्नुपर्ने म पनि गर्छु। ल लक्ष्मीनारायण खाना खाइसक्नुभयो होला, अघिदेखि खाना खान म बसेँ अब केटा हो भनेर भनिसक्नुभयो। एसजिएचएलको टोपी के गर्नुभयो भनेर भन्नुभएछ। कता कसलाई कसको कुरो हो? च्याटतिर फेरि कहानी धेरै रहेछ, फेरि एउटा मात्रै के गर्ने, रुमिन गर्ने कि लौ किन र पख्नु। अब मान्छे सब खाना खाएर रेडी भइसक्यो यार। खाना खाएर अब सबैजना खाना खान गएको थियो नि त अघि, खाना खाने टाइम भएको थियो, अब आइसक्यो त होइन। त्यही भएर ढुक्क हुनुहोस्। यो 8:30 बजीतिर त अब खाना खाने बेला हुन्छ नि त। अब तपाईँको अफिसबाट आउने ट्याक्क सरकारी अफिसहरू भनेको अलिकति बेलुका बेलुका छुट्टी भयो भने धेरै जसो चाहिँ प्राइभेट अफिसहरू पसल ससलहरू हुन्छन्। अनि यतिखेर ठ्याक्क खाना खाने बेला हुन्छ क्या, अनि यतिखेर अलि सुनसान हुन्छ। मेरो पनि प्रायः खाना खाने भनेको 8:30 बजीतिरै हो बेलुका, जहिले पनि प्रायः जसो। त्यही भएर यतिखेर सुनसान हुनु स्वाभाविकै हो। अब हुन्छ त्यहाँ त नाटक गर्ने निमित्त होइन, यो तपाईँले मिल्छ छ। ए हुन्छ हुन्छ, त्यो ठिक छ ठिक छ। यो के आयो त खोइ देखिँदैन त फेरि कि माथि के मेरो इन्टरनेटै फिनिस हो कि के हो, के हो र? आर्थिक न्युज.com मात्रै आयो त है, खोलेर हेर्नु पर्ने रहेछ यार। खोली खोली त के हेर्नु भनेको, बाहिरबाट देखिनु पर्यो नि त।
हेलो हेलो, ह्यान्ड अफ छ है।
तापक्रम बढ्यो झैँ घिउसी झऱ्यो त्यसको मुखबाट पानी, त्यसले थाल साल चाटोमा राइस लाएर लाएर झोल हात तालमा जुध्यो जस्तै पेट बढ्न थाल्यो, पेन्टको बटन सटन खुल्यो म्याक। दाल भात भात दाल दाल भात तहाल मासु झोल झोल मासु सबै तहाल दाल भात भात दाल दाल भात तहाल मासु झोल झोल मासु सबै तहाल।
यो लारा लारा।
यो यो गणेश जीसी यो।
कडा आयो त, कडा कडा।
I love momo.
Satishji कहाँ हराउनु भयो यार तपाईँ आजकल? पछिल्लो समय एकदम धेरै पातलिनु भयो तपाईँ पनि।
के गर्नु, मेरो छोरीलाई गेम खेलाउनु पर्छ, गेम खेल्न दिनुपर्छ। हेर्नुहोस्।
अँ।
मान्छे ब्याङ्कमा फसेपछि आउने नै ढिलो हो क्या समय हो।
आमै लौ न।
कडा कडा कडा, मिठो मिठो मिठो, यस्तो चाहिँ चाहिन्छ है।
छैन छैन, म ब्याङ्कमा त छैन हेर्नुहोस्।
ए अँ।
पाण्डेजी जस्तो लाग्यो आउनुभएको। होइन, मिलाइसकेको मिलाइसकेँ, ह्यान्ड राइज अफ रहेछ, खै खै किन अफ गर्नुभएको रहेछ, मैले मिलाइसकेँ।
जागिर खान नि गाह्रो भयो।
अँ कहाँ त्यति गरेर जागिर खायो फेरि एउटा ल्याएर बड्याङ्गै मुख छाडिदिन्छ फेरि मामफुलीहरू यार, गाह्रो छ भने।
जागिर खान नि कम्पनी नै खोल्नु पर्ने भयो, यहाँ गाह्रो पो भयो।
गंगा जल पिए, सिर पर कर्ज बढ़ा जा रहा है।
कर्ज बढा जा रहा है।
वाला ने तुम्हें नया हार, पड़ोसियों ने नई कार खरीद ली, भी नई कार चाहिए। बोझ बढ़ता जा रहा है। इस बोझ को उतारने के लिए शराब पी लेता, थोड़ी देर को भूल जाता है, संसार के बाहर हो जाता है, थोड़ी देर कल्पनाओं के जाल में अपने को डुबा लेता। तुम ये भी मौका उसको नहीं देना चाहती। तुम्हारा दिल है कि ये बोझ ढोके और बैठ के हनुमान जी की मड़िया में पूजा करे। एक तो वैसी छाती पे पत्थर रखा और हनुमान जी को और बिठा दो, वैसे ही मरे जा रहे हैं और अब घंटी बजाओ, वैसे ही प्राण निकले जा रहे हैं, तुम चाहती हो कि बैठ के माला जपो। पति के जीवन को थोड़ा हल्का करो, पति के जीवन से थोड़ी कठिनाइयां कम करो।
अँ,
संसार में वैसे ही कष्ट बहुत है और कष्ट देना, उन जीवन को
सबै पढ्नु।
को हो?
थोड़ा आरामदायक बनाओ। शराब न पिएंगे तो क्या करेंगे? गंगा जल पिए।
कौन सा जल पिए? गंगा जल।
शराब नहीं पिए तो क्या पिए? गंगा जल पिए।
गंगा जल सब पवित्र कर देगा।
लक्ष्मी दाई, यो B2B भनेको के हो? यो ऊर्जा बत्ती सञ्चालन गर्न निजी क्षेत्रमा
पियो तो गंगा जल है ये, हम अगर पिए तो है शराब, पानी जैसा है हमारा खून और तुम्हारा खून है गुलाब। पानी जैसा है हमारा खून और तुम्हारा खून है गुलाब।
और तुम्हारा खून है गुलाब।
सब ख्याल सब फरेब है, अपनी सुबह न शाम है। तुम अमीर हो, खुश नसीब हो, मैं गरीब हूँ, बदनसीब हूँ। पी पी के जख्म अपने सीने दो, मुझको पीना है पीने दो, मुझको जीना है जीने दो, मुझको पीना है।
दो, पीने दो, मुझको जीना है जीने दो। उडी उडी जा।
उडी उडी जा।
अँ, गाइदेऊ नि त गीत एउटा।
Police. Brush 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 brush
अँ,
balloon. अब अर्को देखाइदिए यस्तो।
टङ।
यो बाबा हो।
बाबा हो कि टङ हो त्यो?
यो बाबा हो।
टङ हो त्यो।
कुन खेल्नु, कुन खेल, कुन यो चाहिँ छ, यो चाहिँ छ अरू।
हुँदैन, अब नुनु गर्नुपर्छ। अब भोलि मात्र हुन्छ।
अर्को।
अँ, तिमीलाई कुन गीत आउँछ अरे? गाइदेऊ त एउटा गीत। उडी उडी जहाँ आउँछ अरे? आउँदैन उडी। ए, तिमी उडेर आएको अगाडि, तिमी उडेर आएको। ए, चरा उड्छ। ए, हाम्रो खुट्टा छैन। आजकलको बच्चाहरू हाम्रो खुट्टा छ नि त। मुझको जीना है जीने दो।
4181लाई चाहिँ कटाएर लिएर जान्छ भन्ने हो। 4100का 3200 कटेपछि 4181 नपुगिकन फेरि 3200 भन्दा तल आयो भने चाहिँ तपाईँहरूले मलाई गुरु मान्नु नभएर गोरु भने हुन्छ। त्यसपछि तपाईँ म फेसबुकमा लेख्ने कहिले सामाजिक सङ्घमा सेयर बजार पढाउन आउने मान्छे चाहिँ होइन नि। फेरि 4181 3200 कटेपछि 4181 नछोइकन यो फेरि बेरिस आयो भने बेरिस आउँदैन होइन। अब त्यो लास्टै 1% कन्डिसन भनेको देशमै महाविपत्ति, गृहयुद्ध, वर्ल्ड मार्केटको सिनारियो, यो तिनवटा खराब हुनु पर्यो होइन। यो खराब हुने ठाउँ छैन र छैन भने हाम्रो बजारले फिबोनाची नम्बरलाई चाहिँ रिटच गरेको छ, त्यसलाई चाहिँ छोएर आएको छ। यति कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
अब हामीले के भन्ने त? गोरु भन्ने कि गुरु भन्ने? कुरो के हो?
मेरो गेम। हो, गोरुलाई गोरु भन्ने, गुरुलाई गुरु नै भन्ने। हेर्नु,
ल।
यहाँ हेर त, अङ्कलहरूलाई हेलो भन्नु त। खाना खाइस्यो सोच त।
विवेकजीले के भन्नुहुन्छ त यो कुरोलाई? के भन्नुहुन्छ विवेकजी? गुरु भन्ने गोरु भन्ने?
आचार्य अङ्कल, खाना खाइस्यो?
अँ, हुन्छ, भन्नुहोस् भन्नुहोस् विवेक ब्रो।
मैले खाएँ नानु।
के के खाइस्यो भनेर सोध।
भन्नुहोस्।
के के खाइस्यो?
के के खाइस्यो?
माम, दही, साग अनि घिउ।
बाबा, यो कुन हो?
त्यो शङ्कर अङ्कल। त्यो शङ्कर अङ्कल।
अनि यो अङ्कल?
त्यो पुरुषोत्तम अङ्कल।
अङ्कल।
हो।
को?
कुनै डिपी।
को भयो?
को बोल्यो?
लु ऊ गर्नु त, हाम्रो दाइलाई देखेर ऊ को हो भन्नु त, चिन्छन् चिन्दैन नानीहरूले।
को बोल्यो?
को दाइलाई देखेर? ए यो मैले बुझिसकेँ।
अब बुझ्नु भने दाइ भने त नाम भन्यो भने त भइहाल्यो, सकिगयो नि।
यी यो अङ्कलको नाम के हो भन त?
हजुर।
आचार्य अङ्कल।
ए, यो अङ्कल त यो अँ।
कस्तो अनि जस्तो।
डेन्जर जस्तै होसिन्छ।
डेन्जर।
लक्ष्मी अङ्कल भने के लक्ष्मी अङ्कल?
ठुलो बाबा भन्न लाए पो हुन्थ्यो त। लक्ष्मी दाई सब अङ्कल हो, लक्ष्मी दादा, लक्ष्मी दाई ठुलो बाबा हो।
होइन, जेठीले जेठीले चाहिँ चिन्छे लक्ष्मी दाईलाई, कान्छीले चिन्दिनँ।
हुन्थ्यो।
अस्ति कान्छी आएन नि त, आइसकेन।
ए।
को त?
त्यही आज कहाँ गएको थियौँ हामी आइसक्रिम?
ठिक छ, ठिक छ, नभन।
बाबा।
फ्याक्ट्री।
मिल्क फ्याक्ट्री गएको होइन? अनि त्यहाँ आइसक्रिम खाएको होइन तिमीले ब्राउन कलरको है?
अहिले बाबालाई घाउ देखाइदिन्छु नि।
घाउ देखाइदिन्छु। कहाँको
गर्छ।
ओहो, डर लाग्यो मलाई त। के गर्नु?
अहिले खाइदिन्छु नि बाबालाई।
तिमीले माम खाएनौ?
अहिले समातेर खाइदिन्छु नि बाबालाई, भुट्टै समातेर
डर लाग्यो।
खाइदिन्छु।
अबुई डर लाग्यो।
डर लाग्यो। तिमीले माम खाएनौ? तिमीले माम खायो कि के खायो आज भन त? एगी खायो? तिम्रो एल्सा त अब भाँच्यो जस्तो छ हेर त। एल्सा माथि चढेर उफ्रेपछि। अँ, गाइदेऊ ल, गाइदेऊ त। तिमी भन्यौ नि त पापा मेरे पापा भन्यो। म पापा हो त? होइन, म त बाबा होइन। बाबा हो। पापा हो। ए बाबा पापै हो। तिमीलाई केटी पेरीको गीत आउँछ अरे रोर भन्ने। रोर भन्ने हो, रोर भन्ने गीत आउँछ अरे हो? आउँदैन? ए, तिमीलाई के गीत आउँछ त? ताराबाजी लै लै आउँछ? ल गाएर सुनाउ त तारा। अनि के गाउन त गाऊ। मामा आए कुकुर हो होइन? होइन नि है। मामा आए म्याक्स हो त, म्याक्समा मामा आएको। अँ,
कपाल बिगारी कपाल बिगारी के अरे?
पोहोर दिन्छौ? पर्दैन, राति पोहोर त।
हामीले यो नानोको बेलाकोमा क्या त्यो नानोभन्दा अलिक ठुलोमा अलि एक दुई क्लास कतिमा पुगेपछि त्यो गीतहरू माधव प्रसाद घिमिरेको कविता रट्नु पर्थ्यो नि पुरै। लाग्दछ मलाई रमाइलो बेला, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मन्तिर पानी भर्ने पँधेरो,
को नटी ए अँ,
लेखै हेऱ्यो लाली गुराँस बेसी हेऱ्यो प्याउली, पिरती बस्ने परेवा बिरह बोल्ने न्याउली, हिमाल छुन्छ बेलुकी सप्तऋषिको तातीले, जुनेली रात बिताउँछु गाउँदा गाउँदै साथीले।
हेर्नु यो युट्युब।
रमाइलो कुटी कुटी रटाउँथ्यो त्यो कविता। त्यो कविता रटेर जिन्दगीमा के काम लाग्यो त खोइ।
अँ, पिटाइ खानुभयो नि? हो, त्यही हो।
पञ्चेली तानिदिन्थ्यो नेपाली त्यो सबैभन्दा एकदम सनक्क सन्केको सर भनेको नेपाली सर हुने के लास्टै।
हो, हो,
बजाउँ बजाउँ के बजाउने अरे?
सही सही हो, सही। हेर्नुहोस्, यल्लो लाइट भने के हो छोरी? Yellow light.
सेठ जी, सेठ जी,
क्या है?
सेठ जी, आपको कुछ बताना है।
क्या बताना है?
मुझे कुछ पैसे चाहिए।
किस लिए?
कल रात को मेरी माँ बेहोश हो गई, मैं उसे हॉस्पिटल लेके गया, कॉर्पोरेशन हॉस्पिटल, तो उन्होंने बोला ऑपरेशन करना पड़ेगा।
ओ, एक मिनट। हेलो हेलो, हाँ रेणुका, खाने में क्या भेजोगी? अरे नहीं, चपाती मत भेजना, चावल भेजना, चावल। हाँ ठीक है। हाँ उसे एक मिनट, एक मिनट, लाइन पे खड़ी रहे, लाइन पे रहे, लाइन पे रहे। हेलो, हाँ रामचंद्र जी, हाँ बोलिए बोलिए। हाँ आपकी लिस्ट मिल गई है, मैं जरा ये चेक करके देखता हूँ दुकान में सामान है कि नहीं है। लाइन पे रहिए, लाइन पे, एक मिनट लाइन पे।
गोपी, जरा ये चेक कर, सामान है कि नहीं दुकान में है?
हाँ।
जल्दी कर, बता मुझे, बता। हाँ भाई, तेरी माँ बेहोश हो गई।
हाँ, बेहोश हो गई, हॉस्पिटल लेके गया, ऑपरेशन करना पड़ेगा।
हाँ,
उन्होंने बोला 5 बोतल खून चाहिए, तो ब्लड बैंक से 5 बोतल खून खरीद के जब वापस आया तो उन्होंने बोला 5000 रुपए काउंटर पे भरने पड़ेंगे।
हाँ,
तो 5000 रुपए जब काउंटर पे।
उनको 4 किलो छोटे केले चाहिए, अपने पास बड़े केले हैं।
हाँ। अच्छा, छोटे केले नहीं है?
हाँ ना,
हेलो, देखो छोटे केले नहीं है, बड़े केले चलेंगे हैं? चावल में केले कैसे मिलाओगी? अरे अरे रेणु, रेणु तुम हो, तू रामचंद्र के साथ वहां क्या कर रही हो हैं? अरे एक काम करो, चावल के साथ अंडा करी भेज दो, ठीक है? और लाइन पर रहो, लाइन पर रहो। हेलो, देखो छोटे केले नहीं है, अंडा करी है, भेज दूं? अरे नहीं नहीं रामचंद्र जी, क्षमा क्षमा चाहता हूँ, क्षमा चाहता हूँ। मेरा मतलब छोटे केले नहीं है, बड़े केले हैं, चलेगा? हैं? हाँ ठीक है, चलेगा।
ठीक है।
हाँ हाँ, लाइन पर है, लाइन पर हो भाई। उफ।
सेठ जी।
हाँ, तेरी माँ बेहोश हो गई।
कभी?
अरे तूने बोला ना कल रात को तेरी माँ अस्पताल में बेहोश हो गई यार, तू।
सेठ जी, सेठ जी, मेरी माँ बेहोश हो गई।
अच्छा, तेरी माँ बेहोश हो गई, ओहो।
हाँ, मैं उसे हॉस्पिटल लेके गया, भरने के लिए 5000 रुपये नहीं थे तो मैंने अपने दोस्त को बुलाया, वो बोला मेरे पास सिर्फ 4000 रुपये। मैंने बोला 4 तो ला।
पेंट का 5 किलो का डिब्बा नहीं है, 10 किलो का है, चलेगा?
अच्छा पूछता हूँ, पूछता हूँ,
सेठ जी, सेठ जी, सेठ जी, मेरी बहन की शादी है, मेरे को पैसे चाहिए प्लीज।
रुको एक मिनट। हेलो रामचंद्र, 5 किलो की शादी नहीं है, 10 किलो की शादी है, चलेगा? शादी की बात कौन बोला? अबे साले तू अभी बोला ना शादी करनी है तेरी बहन की, तू बोला।
सेठ जी, सेठ जी, सेठ जी, मैंने बोला मेरी बहन की शादी है, मेरी बहन की शादी है। हाँ,
तूने बोला? हाँ sorry sorry.
Paint paint.
Paint paint paint, हाँ पेंट का 10 किलो का डिब्बा है, चलेगा ना? हाँ ठीक है, तो लाइन पे रहो, बताता हूँ अभी। हाँ चलेगा, भेज दे। हाँ भाई, हाँ तो तू, तेरी माँ की शादी है,
मेरी माँ बेहोश हो गई।
हैं?
शादी की बात मैंने की थी, मेरी माँ की नहीं, मेरी बहन की शादी है।
तो तेरी माँ की शादी है।
Oh my God. My lord बचाओ मलाई my lord. Lakshmi bull तिलकले बोके दुई दिन बढ्न नपाउँदै घट्छ भन्दै खोके। कसले लेखेको हो यस्तो?
गेस गर्नु त, गेस गर्नु त। प्रायः कमेन्ट गरिरहँदा यस्तो खालको कमेन्टहरू कस्तो कसको आउँछ यो रितो रिदम राम मिलेको कमेन्टहरू?
यो मन्जिलजीले नि लेख्न सक्नुहुन्छ, मन्जिलजी हुनुहुन्छ कि?
बिग्रेको भए त पुतली सुतली हुन्थ्यो।
ए।
त्यो एउटा पुतली जस्तै उड्यो बजार भन्ने खालको हुन्थ्यो।
जुङ्गावालो भनेको चाहिँ नि को लक्ष्मी दाईले भने हो क्या हो? ल बोल न हो।
लाटो दाइ खोज्दा खोज्दा लक्ष्मी दाइ अघिदेखि लाटो खोइ लाटो खोइ भनेर खोज्दा खोज्दा लाटो दाइ बल्ल आइपुग्यो। शङ्करजीको एउटा साथीले डर्दै साथी अझ अडिक छ भन्नुहुन्छ, खोइ के खोइ के। यस्तो अलिकति रातो हुन लाग्दा हो कि हो कि जस्तो पनि लाग्छ। फेरि रातो सातोलाई मार गोली, यस्ता रातो सातो खल्ली बल्ली भनेर मार्केटले फेरि हरियो बनाउँदै होइन कि होइन कि जस्तो पनि लाग्छ। कन्फ्युज बनायो त। बल्ल ब्रेक भयो।
साला कभी कभी सोचता हूँ कि क्या मिला जिंदगी में आके। खाली हाथ आए थे, खाली हाथ जाना है तो मालूम ही था, खाली हाथ जीना है तो सिलेबस में नहीं था भाई। हे भगवान, कुछ तो झोली में डालो ना। इज्जत दिया ना पैसा दिया, दो चार को दोस्त दिया, वो भी उससे भी उधार लेके बैठे, डेली घर आता है। ये जीवन डिलीट मारो भगवान, दूसरा दो हमको।
बेकार है भैया, मैं तो।
लाटो दाइले आज दिउँसोको मार्केट हेऱ्यो, बेहोस हुन्थ्यो होला एकचोटि कि हेऱ्यो कि के भयो भएर मार्केट सार्केट नहेरी सिधै पोर्टफोलियोको त्यो टिएमएसको त्यो डिपी होल्डिङको त्यो अगाडिकै पोर्टफोलियो हेरेको भए त सही थियो। टिएमएसमै अगाडि देखाउने आफ्नो।
त्यो बाघवाला पनि सुनौ न, बाघवाला, बाघवाला।
भगवान्।
कतैमा बाघ त होइन भन्ने।
हैन, हरेक कुकुरको दिन आउँछ भन्छ, मेरो त आउँदैन त हौ। कतै म बाघ त होइन क्या हौ?
विवेकजी, तपाईँले बेइज्जत गरेर छोड्यो यार मेरो छ्या। सुहानी अगाडि दिए हाँसेर मोर्चा पऱ्यो यार। के बजा?
एकचोटि फेरि बजाइदिनु त, भाउजूले सुन्न खोज्नु भएको जस्तो छ।
होइन, त्यसो नभन्नु न, बर्बाद हुन्छ त। होइन, त्यसो नभन्नु न, बर्बाद हुन्छ त।
शुक्रबार त दारू हान्ने हो नि यार, मजाले बसेर आनन्दसँग होइन, च्याप्प चुस्की लाउँदै बस्ने हो नि, गफ चोटेर बस्ने हो शुक्रबार नि। के हो विवेकजी, what is this? अब बियर ठोक्न जानुहोस्, दुई तिनवटा जति बियर फुटाउनुहोस् अनि मजा आउँछ क्या। शुक्रबार, शनिबार, आइतबार सातै दिन चाहिँ गफ गरेर बस्ने हो र?
खै त, खै त हाले भए खै त।
के लत पस्यो मलाई, कहिले सुधार हुन्छ? एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, एक दिन तिमी नबोल्दा, यो दिल बिमार हुन्छ, यो दिल बिमार हुन्छ।
ठिक छ, ठिक छ विवेकजी, यार तपाईँ कला चाहिँ हो यार, कलाकार चाहिँ हो तपाईँ होइन?
म त यो पनि रेकर्ड भन्ठानेको शङ्करजीको हाँस्नुभयो क्या भर्खर।
आफ्नै हाँसो सुनेर आफै हाँस उठिरहेको थियो मलाई।
त्यही हो नि, टाइप टाइपको हाँस हुन्छ तपाईँको पनि।
विवेकजी, आफ्नै हाँसो सुनेर आफै हाँस उठिरहेको थियो मलाई।
कुनै भाला।
कस्तो।
ल ल, फेरि आज हाँस्ने भयो यार साथीहरू। तेरी।
तेरिका विवेकजी यार तपाईँ त। एट, एट, ल बन्द गरेँ यार मैले, बन्द गरेँ, सकेन सकेन, खाँदैछु सर्केल भने बिरुवा।
झन्डै सर्किया, झन्डै सर्किया, हेर्नुहोस्। के भुल भयो प्रिय, मसँग बोल्न।
मलाई यो गीतको यो तपाईँले भन्नुभयो नि के भुल भयो प्रिया मसँग बोलिदिनु, त्यसपछिको चाहिँ मैले अर्थै बुझिनँ यार।
शब्द भन्नु त।
शब्द शब्द के भुल भयो प्रिया मसँग बोल्दिनौ, फेरि आएन यार। गायो भने आउँछ, बोल्दा त नआउने रहेछ। के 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 भुल भयो प्रिया मसँग बोल्दिनौ, रातको जुन, ए रातको जुन उघार्दै पर्दा मसँग खोल्दिनौ कि के ओढ्छ के भनेको थियो?
अब वर्ड त चाहियो नि पहिले।
उज्यालो दिनको त्यस्तै के छ हौ, रातको के होइन बुढा पहिला उज्यालो दिनको के गर्दै गर्दा अनि।
रातको जुन रातको जुन उघार्दै पर्दा मसँग, कस्तो गीतै बिर्सेछ यार।
केटाहरू
बजाइदिनु त विवेकजी।
आकाशको जुन हेरे तिमीलाई नै हो।
कहाँ हो त्यो?
अँ, अँ, पुरै टोलमा। ल ल ल ल ल ल ल।
ए विवेकजीलाई एकचोटि चिल हाउसमा लिएर आएर चाहिँ बियर खानु पर्यो के, कस्ता अनुहारका रहेछन्, कति क्रिएटिभिटी भयो भने चाहिँ रहेछन्, यसो नाडी छाम्नु पर्यो उनको।
ल ल ल सुन्नु ल, बुझाउनु है त अर्थ सतीशजी। सतीशजी सुन्दै हुनुहुन्छ नि?
अँ, हजुर हजुर।
हो। के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ।
दिउँसो रिसाएको रात त बोल, राति त बोल भनेर भने कि दिउँसोभरि त बोलेनौ, अब रातमा त बोलिदियो।
त्यो घाँगर खोल्दै गर्दा भने होला, तपाईँले अर्कै सुने है आचार्यजी।
होइन, गीत नै त्यसो हो। त्यही छ त। के भुल भयो प्रिया
रातको घाँगर खोल्दै गर्दा तिमी दिनको भुलिदिन्छौ कि भने होला क्या।
मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ। हेर्नुहोस्, खै के हो बुझिनँ मैले। त्यो एकजना हुनुहुन्छ नि टिकटकमा गीतको अर्थ पनि बुझाइदिने, मजाले भन्नुहुन्छ कि उहाँले। कतिपय हामीले वर्डहरू पनि रङ गाएर आउँदो रहेछौँ क्या, रङ सुनेर आउँदो रहेछौँ। उहाँले चाहिँ मजाले प्रस्ट्याएर भन्नुहुन्छ कि खै के छ उहाँको नाम, मैले बिर्सेँ टिकटकमा।
त्यो बालेनको गीतमा त्यो देश बेच के अरे देश बनाउनेहरू सुतिरहेछन् भन्ने सुने मैले होइन, चुतिया रहेछन् भनेर लेखेको रहेछ क्या उसले फेसबुक स्ट्याटसमा आज आइरहेछ।
उहाँ।
देश बनाउने जम्मै चुतिया छन् भन्ने लेखेको रहेछ क्या, त्यो स्ट्याटस हेर्नु नि फेसबुकमा आएको छ।
ए हो र? कसको फेसबुक स्ट्याटसमा?
त्यो बालेनको स्ट्याटसमा रहेछ क्या त। गीतकै एउटा पार्ट होला होइन,
अँ।
के चुतिया छन् भन्ने रहेछ क्या त्यो शब्द चाहिँ सुरुकै सुरुकै लाइन चाहिँ।
ए ए ए ए ए ऱ्यापमा त अलिअलि त मिलाउनु परिहाल्यो नि। उम्। म पो आत्तिएर के बजाउँ के भनु के भनु भएर मामफोलीतिर जान्छु।
ये बिक गई है गवर्नमेंट। अब गवर्नमेंट में कुछ नहीं है, सारे मिलके हमको पागल बना रहे हैं।
नत्र मैले पनि टेक्निकल हेर्ने साथीहरूलाई त नराम्रो दिन आँटेको थिएँ, तर फेरि शब्द मामफलीतिर गइहालेछ।
यो आमाले त यो आमाले त खतरा भनेको छिन् नि खासमा ओरिजिनल भिडियोमा त।
अब म्यामफुली भन्न तपाईँलाई त्यस्तो अड आयो भए म्याथ सिक्ने भनिदिनु न त, भइहाल्यो नि।
म्याथ अँ हेत्तेरिका।
है,
अँ क्या।
गणित सिक्ने।
उम्,
याउ याउ।
उम्।
यो यो।
यो नेप्सेको ग्यापभित्र क्यान्डलको राप, बजारभित्र चल्छ फेरि नयाँ हिसाब। सानाले ठुलालाई हानिसके डिस, सेयर किन्नेहरू यहीँ भइसके ठिस। हरियो र रातोमा लगानी गर्दा भुलो, ग्याप फिलिङ हेर्दा फेरि हात्ती छिर्ने दुलो। कहिले बुलको सपना त कहिले डरको रात, चार्टले नै देखाउँछ फेरि बजारैको बात। क्यान्डलका कथामा भोल्युमको खेल, कहिले यही नाफा कहिले घाटाको भेल। नेप्सेको यात्राले सबै भइसके तालु, पर के बर्ने भन्दै किन्नेको हातमा रह्यो आलु। पुल आएपछि हामी आफ्नो लगानी झिक्ने, साइड मार्केटमा तपाईँ हामी नआत्ती टिक्ने। खटेको मार्केटमा देखाउँछन् how बुझी, तैँ न तुइका टेक्निक गर्ने मामफुली मुलाको साग। यो
फिनिस डाइरेक्ट।
डाइरेक्ट फिनिस पनि हाल्नु भएछ। यतिका नन्न शङ्करजीको चाहिँ हाल्नु भएन। हाँसो पनि खतरा छ क्या, कुनै कुनै बेला त कस्तो ट्याक्कै निस्किन्छ क्या, रेकर्ड गर्न लायकै निस्किने।
धमलावालाको उवालाले चाहिँ गीत बनाउने हो कि आचार्य दाई?
हजुर हजुर, कुन?
त्यो धमलावालाको क्या, त्यो एउटा रेकर्डिङ पठाउनु भएको थियो नि,
अबुई है।
त्यसमा
तपाईँ यार है, म त
म्युजिक हालिदिनु क्या अलिकति।
है, कहाँ कहिलेको सम्झिरह यार तपाईँले, झन्डै एक वर्ष हुन आँट्यो त।
याद आइरहन्छ नि त। यो हाँसोमा चाहिँ एउटा टिकटक बनाउनु पर्ने भयो यार। एउटा टिकटक नबनाइ भएन हेर्नु होइन, यही हाँसो राखेर टिकटक बनाउने क्या, भाइरल बनाउनु पर्यो। कुरो बुझ्नुभयो?
घाटा नाफा ग्वाम्म पार्ने भए जेनजीतिर जाऊ, टुच्च टुच्च खाने भए बैंकतिर आऊ, बत्ती बालेर भन्ने पनि थप्नु पर्यो आचार्यजी।
हो हो, कडा कडा, दिउँ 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 सर दिउँ। आजको नेप्सेको 1000 अङ्क घट्यो क्यान्डल, त्यो हाँसो मिसाउनु राम्रो। अँ यार, अँ अँ शङ्करजी साँच्ची हो, त्यो क्यान्डल राख्नु अनि हाँसेको हाँसे गर्नु किन फालेको हो? कसलाई उ नगर्नु न यार, कोही त बोल्नु भएको छैन, किन रिमुभ तल फाल्नुहुन्छ? आउनु न, आउनु माथि।
कसले कसलाई फाल्यो यहाँ फेरि?
त्यही म पनि त्यही हिस्ट्री हेर्दैछु, देखिएन खोइको।
हिस्ट्री पहिला त्यो अघि नैदेखि एक घन्टादेखि छ नि त फेरि।
म पनि त्यही हेरेको कसले हो कि भनेर, होइन रहेछ, मिस्टेक होला। यहाँ बोल्ने मान्छे गफ गर्ने मान्छे नभएर बेला यार। त्यही भएर त भन्छु, हुँदै पनि धेर हुने, नहुँदा पनि चाहिने मान्छे छन् क्या उक्लाजीको क्लब हाउसमा। त्यो आयो भने पनि फेरि न यी वाक्कै बनाउँछन्, अनि छैनन् भने पनि यहाँ बोल्ने मान्छे हुँदैन फेरि।
दादा दर्शन दादा आउनुभयो, दादा आइकन नि जानुभयो।
शङ्करजीले दोहोरी गाउनुहुन्छ नि आज, मस्त फ्राइडे, गुड फ्राइडे, खाना पिउनमा एकदम रमाइलो गर्दा हुन्छ, नत्र त दोहोरी गाइदिनुहुन्थ्यो।
दोहोरी गाउनु नि मान्छे चाहियो नि त।
अँ।
यत्तिकै गाइन्छ र? दुईजना चाहिन्छ नि त दोहोरी भने दुईजना।
ताउरे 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 ताउरे।
गाउन त तपाईँहरूले पनि गाइहाल्नुहुन्छ होइन?
ताउरे बाबा। ऊ दाजु, लाटो खोज्नु भएको के हो?
हानिदिउँ हानिदिउँ सबैले हानिदिउँ।
के लाटो दाइ र तपाईँको के हो यो सम्बन्ध विच्छेद?
लाटो लाटो कहाँ?
लाटो आउँदा तपाईँ नहुने, तपाईँ आउँदा लाटो नहुने, के हो यो? दाजुभाइको सम्बन्ध विच्छेद भयो क्या हो? दाजुभाइको त सम्बन्ध विच्छेद भन्दैन क्यारे, के भन्छ त्यसलाई?
लाटो कहाँ?
भर्खर आउनुभएको थियो लक्ष्मी, आज बोले अरे लक्ष्मी दाई।
के भयो थाहा भयो तपाईँ? के अरे ज्वाइँ आउँदा केरा नपाक्ने, केरा पाक्दा ज्वाइँ नआउने भयो के कुरो?
ज्वाइँलाई केरा दिने हो र?
ज्वाइँ सँगै लिएर आइहाल्छन् नि केरा त अब कोसेली भयो।
भन्दै जिस्किन्छ, लक्ष्मी दाईको बन्दुकबाट हावा मात्रै निस्किन्छ।
अनि अनि के अरे?
ए, खै त्यसपछि आएन यार।
अघि एकजनाले
ए यो ताउरेलाई भेटे गालामा चड्काउँछु, गालामा चड्काउँछु, बन्दुक होइन ग्रेनेड नै पड्काउँछु, बल्ल पर्यो निर्माया माकुरी जालैले।
यो तर यार, तर सामाजिक सञ्जाल आजकल,
यो ताउरेको गालामा चड्काउँछु। बन्दुक।
तर आजकल होइन, सामाजिक सञ्जाल पुरै खल्लो भएको छ यार। त्यो भेलु बाजे भन्ने चाँडै बितेर जानुभयो यार। अझै दुई चार वर्ष जिउनु पर्ने हामी नेपालीलाई यार। उहाँ पनि एउटा चाहिँ सामाजिक सञ्जालमा चाहिने मान्छे हुनुहुन्थ्यो क्या। हामी नेपालीहरूलाई त्यस्तो त्यस्तो मान्छेहरू, लालाजी हुनुभयो। लालाजी एकचोटि थाइल्यान्ड गएर आउनुभएछ, पुरै देशै लाला लालामय थियो होइन। लालाजीले एकताको सामाजिक सञ्जाल खानु।
अब बिचरा थाइल्यान्ड जाँदा नि स्वर्ग देख्न पारेन रे त्यति बुढाले।
त्यही त भनेको त, अब त्यो सबै कुरो नभनौँ न।
होइन, तिनले त्यो भिडियोमा भनेको स्वर्ग देख्न नपा भनेको हिमाल देख्न पाएनन्, समुद्र देख्न पाएनन् होइन, त्यहाँको त्यहाँ उन्नत जातको माछा देख्न पाएनन्।
अँ। त्यही त, तिनका पनि शब्द शब्द रमाइलो थियो। लालाजीले लालाजी लाला लाला बनाए देशै। भेलु बाजेले त लगभग 2-3 वर्षै सामाजिक सञ्जाल खानुभयो होइन। अँ, सूर्य थापा पनि थिए है एकताका हाम्रो राजनीतिमा सूर्य थापा।
त्यो बुढा तिन चार वर्ष अरू बाँच्थ्यो होला, तिनलाई रौसी खुवाएरै मारे क्या त्यो धेरै समय।
अँ, भेल हो हो।
3-4 वर्ष अरू बाँच्थ्यो होला। फ्रीको रक्सी धेरै खान पाए, बुढो फिनिस भयो क्या।
आजकल त्यो चाहिँ कहाँ गयो त्यो इङ्ग्लिस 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 यस्ता यस्ता जाब इङ्ग्लिस त भतुवाले पनि बोल्छ। वचनामा भन्ने हो हामी त भन्थ्यो नि त्यो के अरे ट्याकर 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 हिल्लाएर
त्यो फिनिस भयो क्या त्यो मान्छे यार।
अँ क्या
तिनी
लाइफ
बित्यो क्या हो।
पनि फिनिसै भयो जस्तो छ आचार्यजी, तिनी पनि फिनिस भएको छ।
ड्यामेज बाबा।
अनि हाम्रो एकजना थियो नि हाम्रो त्यो बच्चा के बाल कलाकार।
कसले भने फिनिस भयो भनेर तपाईँलाई भेट्नु छ भन्नुहोस्, म भेटाइदिन्छु।
भाइरल बाबा भनेपछि पुरै।
लाइफ ड्यामेज बाबा के को भाइरल बाबा?
अँ लाइफ ए अँ लाइफ ड्यामेज भाइरल हो भनेपछि गाँजाको तालमा अहिले पुरै लट्ठै हुने होला नि।
हुँ?
24/7 पुरै।
होइन।
तिनलाई नि स्वर्ग जाने सपना देखाएर त्यहाँ नर्कमै छोडेर हिँडे क्या, त्यही भएर तिनी पनि फिनिस भयो क्या।
अँ तिनको स्वर चाहिँ साह्रै कडा के मिठो क्या। सुन्दरी जलको त्यत्रो ठुलो ठुलो ढुङ्गा पनि यत्रो चुचो हिल्लाएर ट्याकर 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 गरेर हिँडेका हुन्छन् केटीहरू ट्याकर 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 बुढो। केटीहरूले फेरि मजाले लगाइदिन्छ नि यत्रो लामो होइन, कान्छी औँला जत्रो पेन्सिल हिल, यत्रो पुरै हाई हिल। अनि बुढी औँलाले मात्रै टेकेको हुन्छ, पुरै त्यहाँबाट कुर्कुच्चा जति पुरै उत्तानो परिसकेको त्यत्रो हाई हाई हिल होइन। क्या मिल्ने गरी भन्ने क्या त्यो मान्छेले। सुन्दरी जलको त्यत्रो ठुलो ठुलो ढुङ्गामा डेन्जर डेन्जर हिँड्ने ठाउँमा पनि ट्याकार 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 गरेर टेका हुन्छन् दिन्थ्यो क्या बुढोले पुरै। खतरा बोल्ने यार।
फेरि त्यो पहिलाको त्यो माइकल ज्याक्सनवाला नाच्ने केटो रहेछ क्या फेरि खतरै।
ए अँ, स्टेज प्रोग्राममा पनि देखाएको थियो उसलाई होइन।
त्यही त, त्यो मुलासा कसरी जोगी भयो नि थाहा भएन।
अँ, त्यही भने त्यही त।
त्यो सेयर मार्केटमा त लागेको थिएन नि कतै।
थिएन होला त्यो। कडा कडा हान्छ नि यार साथीहरूले बेला बेला।
माफी माग, त्यो डिलिट गर। यदि गरे रहन्छौ भनेदेखि मैले तँलाई मैले भनिनँ, जहाँ भेट्यो त्यहीँ हानिदिन्छु। दक्षिणकाली भाषामा तँलाई हान्न मलाई कुनै आइतबारै छैन, बुझिस्? म त्यस्तो मान्छे, ग्याङ स्टार हो म पनि पहिलाको, अझै पनि म ग्याङ स्टारै छु, बुझिस्? याद गर। ल, आम जनतालाई जय शम्भो।
होइन त हुन्ने यिनको बोली सुन्न पाएको छैन यार। सतीश लुन खोज्दो रहेछ, बोलाउनु पर्यो केही न केहीमा।
त्यो त फाइटर हो नि पहिलाको हाम्रो हाम्रो जमानाको
ए, खुँडा खुँडा बोक्ने हुन् क्यारे, पछि कहाँबाट बाबा भयो फेरि?
बाबा। अँ, बवाल हो नि यो। प्रतिभाको डबली भन्ने एउटा कार्यक्रम चलाउँथ्यो भास्कर राजकर्णिकारले, त्यसमै डान्स गरे हो त्यसले माइकल ज्याक्सन। त्यसको नामै माइकल हो क्या पहिला।
ए। ए।
के गरिबलाई दिन्छु नभन्नु रे राणीलाई लान्छु नभन्नु रे भन्ने उखान थियो क्या हाम्रो नेपाली भाषामा।
त्यसलाई पनि अमेरिका समेरिका लान्छु यहाँ आउन भनेर त्यो एकचोटि चम्किगयो होइन।
खोइ।
पछि त्यसलाई छोडिदियो त्यो, अनि फिनिस भयो क्या, अनि हिटै भएन अनि।
खोइ के बिहा गर्नु, आफ्नो त यो ताल, अर्को ल्यायो भने के ताल होइन। अब यही त हो नि डेन्जर। अब बिहा गऱ्यो भने मेरो बुढीलाई अरूले ताक्ला फेरि होइन, आफू ब्ल्याक यहाँ देला फेरि आफू हेरे हेरे होइन, आफू कामतिर जानु परेको बुढी ल्याएर।
यस्तो ताल।
त्यो मुला सरलाई अमेरिका लैदिए के बिग्रिँदैन थियो होइन? त्यो बेला हिट भयो भने लान्छु भनिहाली। पछि त्यो भागी के त्यो आइमाई पनि।
ए अँ होइन साँच्ची।
त्यही त त्यो अमेरिका त्यही त भन्दैछु त मैले, त्यो रानीलाई लान्छु नभन्नु रे होइन, गरिबलाई दिन्छु नभन्नु रे क्या।
अँ बि अँ बिहे नै गर्छु भनेर आएको थियो होइन, आएको थियो होइन?
हो हो, त्यही त, अमेरिका लान्छु भन्थ्यो, एउटा घर बिग्रियो कि आइमाईले।
उम्,
त्यो फिनिस बनाएर छोडिदियो क्या त्यसलाई झन्।
है त्यही भएर।
हाइलाइटमा त आएको थिएन नि त्यसको, अरू बाँकी रहेको जीवन त नर्मल चलिरहेको थियो नि त, जोइकै
युज गर्ने त।
उम्, उम्।
जीवन भयो नि। त्यही भएर एउटा जीवन तपाईँको नर्मलबाट एबनर्मल हुने बित्तिकै फरक परिहाल्छ क्या। अब त्यो अहिले हाम्रो लालाजी तिनको जीवन अब एबनर्मल भयो क्या, बुझ्नु भएन?
बुढेसकालमा लगाएर कता के देखाइदिए एउटा लयर।
अब बुढेसकालमा के त्यो अब भाइरल पुरा, अब हाँसोको पात्र भयो नि त होइन?
भयो भयो। इन्टरभ्यू कहाँ भ्याइ नभ्याइ नि, इन्टरभ्यू भ्याइ नभ्याइ थियो तिनलाई।
घरमा के भन्छन् होला अब? तिनको बच्चा बच्ची घरमा कोही छैनन् कि जस्तो लाग्छ क्या, नत्र भने तिनी त पुरै दिइरहेको हुन्छन् क्या पुरै उसमा।
त्यो पनि बोल्दिनँ त्यहाँबाट त।
अँ भने उहाँ थाइल्यान्ड गएर मैले स्वर्गै देख्न पाएँ भन्ने यार, त्यस्तो हरामी बुढा नि।
अँ
त्योभन्दा पछाडिको त अझ भन्नै बाँकी छ नभनेको।
अँ।
थैत्ती, कडा यार मान्छेहरू, लास्ट कडा यार, सक्दै त सक्दैन मान्छेहरूलाई। सोनाम बाबु कहाँ गयो? मेरो सक्दै त सक्दैन भन्ने मान्छे त्यो सोनामले अलि राम्रोसँग भन्थ्यो। कता गयो गयो त्यो भाइ पनि हरा।
ल ल ल हुन्छ। अब केही गरी कुनै अडियो बजिहाल्यो भने विवेकजीले बजाएको होइन है त्यो।
रुममा ढोका बन्द गरेर एसी खोलिसकेपछि रुमको तापक्रम घट्दै गए पनि म भित्रको बुलको गर्मी भने झन बढ्दै गइसकेको थियो। बुल मार्केटमा बियरले आत्मसमर्पण गरेको जसरी नै उसले आफ्नो शरीर मेरो अङ्गालोलाई समर्पण गर्न खोजिरहेकी थिई। म भित्रको बुलको धड्कन तीव्र रूपमा बढिरहेको नै थियो। ऊ आएर मेरो काखमा बस्दा म भित्रको बुलिस मरबुजु क्यान्डल बनिसकेको थियो। क्यान्डल त बुलिस बन्यो, तर क्लोजिङ भने पहिलाको हाईभन्दा माथि पुर्याउन जरुरी थियो। मेरा हातहरूलाई उसको त्यो क्रप टी-सर्ट मन परिरहेको थिएन। राष्ट्र बैंकले 4-12 को नीति हटाएको जसरी नै उसको त्यो रातो क्रप टी-सर्ट हटाउने सोच म भित्रको बुलले गरिसकेको थियो। जसरी खोलिन्छन् बजारको प्री ओपनिङ सेसन, त्यसरी नै बिस्तारै खोलिँदै थिए उसका र मेरा वस्त्रहरू। चार्टको सेतो ब्याकग्राउन्डमा देखिएको तलमाथिको क्यान्डल जसरी नै सेतो छालामा पुक्क उठेका उसका ती छातीका डबल टपलाई चुम्ने रहर पुरा हुँदै थियो। ब्रोकरले कमिसन समातेको जसरी नै उसका ती डबल टप समात्दै डबल टपको टुप्पोको स्वाद म भित्रको बुलले लिई नै रहेको थियो। ऊ भने नेप्से जसरी नै छटपटाइरहेकी थिई।
अब यो चाहिँ रेकर्ड गरेर यिनकै आवाजमा सुनाउनु पर्ने भयो। यो त थालले हुन्छ यार।
यो त गुड फ्राइडे नै भयो त।
यति यो त यो त यार विवेकजीलाई नै सुनाउनु पर्ने बेला बेला।
कडै भएन र।
यो त तालले हुन्छ, के साह्रो हो।
एत्तेरी।
छाडाको नि पराकाष्ठ भयो है विवेकजी यार। हेत्तेरिका। डबल टप समाउनु तपाईँ।
ह्याङ्गिङ म्यान बनाउनु भयो है यिनले, हामीलाई ह्याङ्गिङ म्यान बनाउनु भयो।
त्यो अझ बुलको त्यो क्यान्डलले मारा बुझ्यो रे, अनि डबल टप। What is this यार? छाडा बुढा यिनलाई यार, यिनलाई चिल हाउसमा लिएर एक दिन बियर खुवाउनु पर्ने हो होइन?
भने त्यो चिलाउँछ लगाएर एकचोटि चिल नगरेर आँगनमा नाचेर कि पुरै ननच्दै भयो त।
कता अनुहारको। पुरै आँगनमा ल ननचै भएन यार।
अँ। त्यो चिल हाउसको आँगनमा लगेर।
दोहोरी गीतमा क्या।
त्यही त।
रामहरूजी नाचे जसरी।
एभ्रीबडी, सबके सब चोर हैं साले।
अँ, शङ्करजी, हाम्रो रामहरूजी नाचे जसरी क्या पुरै।
अँ, रामाजी त त्योभन्दा पछाडि कडा भइहाल्यो नि, विवेकजी नि कडा हुन्छ नि के थाहा र।
लास्टै बटारिने र रामहरूजी त नाच्नु त बा।
है।
बटारी नतर यस्तो हँसायो यार।
मान्छे नि बटारी नि बुढा।
अहिले पनि त भिडियो हेर्छु क्या अहिले पनि कहिलेकाहीँ।
अँ, छ नि होइन।
तर छ, तपाईँको चाहिँ डान्स खतरा यार, तर तपाईँले नाच्ने यार।
आ, म पहिला नाच्थेँ राम्रोसँग, तर अहिले त त्यो ज्यानै हल्लाउन सकिन्न।
उम्।
पहिला त उठक बैठक लाउँथेँ नि मैले नाच्न त।
हो।
ए त्यो उठ्ने बस्ने कम दामी नाच्थेँ यार।
बस्यो उठ्यो बस्यो उठ्यो भन्ने गीतै छ नि होइन?
त्यो गीतमा त्यो उठ्ने बैठ्ने क्या त्यो त्यो हुन्छ नि, त्यो केटीहरूले खुब नाच्छन् नि।
अँ, त्यो तपाईँको उसमा अँ।
केटीहरू थकाइदिन्थ्यो नि नाचेर। मैले हाम्रो त घरको सबै मान्छेले थकेर थकाइदिन्थ्यो क्या केटीहरू ननाचेरै। मेरो भतिजोले नचाइदिए थकाइदिन्थ्यो, मैले, दाइले, बुवाले चाहिँ।
फेरि रमाइलो हुने क्या लास्टै गाउँघरको बिहे त फेरि बबाल रमाइलो हुने अनि बिहे बटुलो स्वस्थानीको साङ्गे के रमाइलो हुन्थ्यो।
अँ, अब अहिले त ज्यानै हल्लाउनु सकिन्न, के को नाच्ने हो। अहिले त ज्यानै हल्लाउनु सकिन्न, के को नाच्नु अहिले। दाइ त अहिले पनि उठ्ने बस्ने गर्छ, तर म चाहिँ सक्दिनँ। अब मेरो चाहिँ ज्यानले धानेन अब। अब घुँडाले वेटै धान्दैन क्या अब उठेर बस्दाखेरि, बसेर उठ्दाखेरि। तर विवेकजीलाई चिल हाउसमा एकचोटि भेट्न बोलाउनै पर्छ है लक्ष्मी दाई।
कुरो के हो?
यो विवेकजीले यहाँ डबल टप क्यान्डल रे के रे तपाईँको मारा बोजू क्यान्डल रे यहाँ चाहिँ के रे त्यो रातो उ के रे आमै नि त्यहाँ खतरा गरे यार अहिले। थैत, भन्नु नसाध्य कथा सुनाए। फेरि सुनाउनु त विवेकजी, हाम्रो लक्ष्मी दाई भर्खर आइपुग्यो।
ठिकै छ, ठिकै छ। यतिखेर कोही पनि आमा बुवासँगको छेउछाउमा छैनौँ, हद्द भयो। अब बुढाबुढी यसो खाटमा पल्टेको बेला भयो, हद्द भयो। राम है तपाईँको साथी भएर यसो चिमटिनु होला
होइन के होला र फेरि अर्को त्यो चाहिँ कार्यक्रम कस्तो कार्यक्रम आएछ भनेर आफ्नै कार्यक्रमतिर लाग्ला नि के गर्ने र अब।
के चाहिँ फरक पर्यो त आमा छ्या हेर्नु त भनेर। ए शङ्करजी, होइन अब यति त्यही त, अब यतिखेर त अब त्यही त्यही भनिहाल्यो नि, के फरक पर्यो र। त्यतिकोसम्म ठिकै छ क्या, सकिन्छ पचाउनु। पाप पखाले, पाप पखाले यिनले, पाप पखाले भगवान कीर्तन लाउन थाले।
कसरी मनाऊ शिवलाई, शिव मान्दै मान्दैन।
ल शङ्करजी आयो, कसरी मनाउने तपाईँलाई, मान्दै मान्नुहुन्न अरे।
फेरि फेरि बजाइदिनु न त्यो डबल टपवाला, त्यो लक्ष्मी दाईले सुन्नुभयो भने त्यो लक्ष्मी दाई अरे त उहाँ म्युट नगर्नु म्युट नगर्नु भन्ने मान्छेलाई सुनाइदिनु न एकचोटि ल। बुढा नि स्वर्ग जाउन्, स्वर्ग जाउन् बुढा।
दाइले होइन, त्यो अलिक गरे त्यो कतिको कति।
ल ल विवेकजी एकचोटि बजाइहाल्यो, दोस्रोचोटि बजाउँदा केही हुँदैन, बजाउनु ल।
तेरिका।
रुममा ढोका बन्द गरेर एसी खोलिसकेपछि रुमको तापक्रम घट्दै गए पनि म भित्रको बुलको गर्मी भने झन बढ्दै गइसकेको थियो। बुल मार्केटमा बियरले आत्मसमर्पण गरेको जसरी नै उसले आफ्नो शरीर मेरो अङ्गालोलाई समर्पण गर्न खोजिरहेकी थिई। म भित्रको बुलको धड्कन तीव्र रूपमा बढिरहेको नै थियो।
दाइ गाह्रो छ।
सुन्नै त सकेनन् बुढाले।
ए त्यस्तो कुरो किन सुन्नु पर्यो जिन्दगीमा? त्यसो हामी भएर आयो मान्छे।
नेप्से हो नि त भाइ, नेप्सेको कुरा गरिरह हो नि त, तपाईँ कहाँ कता गयो यार।
ल ल ल। तर शङ्करजी होइन, बिहे बटुलोमा होइन, यस्तै यस्तै बिहेमा जन्ती सन्ती जानु, अर्को गाउँ जानुभयो अथवा तपाईँ कहीँ घुम्न जानुभयो भने दुईवटा चिजले कहिले पनि छोड्दैन तपाईँलाई। एउटा चाहिँ एउटा अलिक पागल भनेर पागल पनि होइन, अलिकति खुस्क्यो भने खुस्क्यो भने त्यस्तो एउटा न एउटा एक खालको मान्छे क्या, एउटा न एउटा त त्यस्तो खालको मान्छे भेट्नुहुन्छ। अनि कुकुर कुत्ता, अनि एउटा कुत्ता पनि त्यस्तो खालको भेट्नुहुन्छ, हेर्नुहोस् तपाईँले। जहाँ जहाँ
होइन, बिहेमा जाँदाखेरि एउटा नाच्ने मान्छे चाहिँ तपाईँको त्यो गाउँको उल्काको नाच्ने मान्छे चाहिँ फेल पर्छ दाइ। त्यो नाच्ने चुवा केटी चाहिँ फेल पर्छ क्या, जो भए पनि होइन, आइमै होस् केटी केटी होस् होइन, त्यो आफ्नो उमेरको क्या एउटा चाहिँ फेल पर्छ क्या, जसले थकाइ नै हाल्न खोज्छन् क्या।
अँ, उम्, उम्, नाच्नु नाच्नु त्यो त पर्छ। उम्,
गीत गाएर पनि भ्याउने खालका हुन्छन् एउटा, अर्को नाच्ने खालका हुन्छन्, त्यो अगाडि सरिहाल्छन् क्या।
उम्।
ए असिन पसिन बनाउँछन् नि। त्यो एउटा भाइको बिहेमा गएको, त्यो एउटा भाइ एकदम खत्रै नाच्ने रहेछ यतापट्टिको कुमारीतिरको नुवाकोटको। म त्यतापट्टिबाट जनता गएको।
अब त्यही त हो नि शङ्कर दाइ, उयो मोबाइल त हो नि, भुँडाले काम नदिने भइसकेपछि तपाईँलाई नि गाह्रो।
मेरो त अब मैले त सक्दिनँ अब। पहिला त म तिमीहरू जतिको भाइहरूलाई त पुरै थकाइदिइ नै हाल्थेँ होइन, भाइ होइन बहिनीहरूलाई पनि थकाइदिन्थेँ नाचेर। अब अहिले चाहिँ सकिन्न, अहिले अलिक गाह्रो।
त्यो धादिङतिर त कस्तो कुन चाहिँ बाजा नै बज्दैन कि, टिटी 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 भन्छ।
एक दिन बसौँ न कुरा गरेर, ल म रुम मिलाउँछु।
त्यो नुवाकोटको
ल भन्नु, कुरा गर्न रुम मिलाउनु पर्छ।
त्यो नुवाकोटको एउटा भाइ छ नि, त्यो कालो सर्ट लाएर चाहिँ खुब त्यो ढाडे आदिसम्म लिएर गएर नाच्ने, याद गर्नु भएको छ?
अँ। बुवा, किन नगर्नु, पक्रक्कै ढाडे करक्कै भाँच्छ यार त्यसले, यस्तो उत्तानो गरेर नाच्ने।
त्यो हाम्रो हाम्रो गाउँमा चाहिँ बिहेमा आएको थियो होइन, त्यो हाम्रो भतिजीहरूले नाचेर त्यसलाई पुरै प्याक प्याक बनाए होइन।
अँ।
अनि मैले पानी खुवाएर ल भाइ के हो त, ल पानी खाऊ यार भनेको, खाना खान जाउँ भनेको, दाइ मलाई भोकै लागेन लास्टै थाकेँ भनेर अनि आधा घन्टा जति कुर्सीमा बसेकै पछि यस्तो नाच्दिन यार, नाच्दैन त्यो मुला साग।
दामी। गीत पनि त टुक्का पनि त राम्रो हान्छ नि।
अँ, त्यसको गीत आफ्नै क्या त्यो के अरे सेतो सेतो कमेरो माटो भन्नेवाला गीत क्या, त्यसको आफ्नै हो नि त।
अँ अँ अँ, सेतो सेतो कमेरो माटो ढल्को आउँछ नैन यो बाटो, दामी दिन्छ केटोले।
झल्को आउँछ नहिन यो बाटो भन्ने क्या। खतरा क्या त्यो मुला सागलाई त्यो हाम्रो दुई तिनवटा भतिजीहरूले थकारै छोडे क्या, थकाउन नि नाचेर होइन।
अँ,
त्यो भाइले त बिचरा भातै खानु सकेन क्या, त्यो के अरे पुलाउ नै खानु सकेन। मैले पछि लिएर गएर अनि ल भाइ अब हुँदैन यसरी खानुपर्छ भनेर अनि पछि खुवाएको,
अँ, खतरा दिन्छ खतरा।
चिसो पानी खुवाएर। यस्तो नाच्ने नि त्यो मुला साग आधी ढाड होइन पुरै लचकाएर नाच्दिने क्या त्यो, आधी लड्न त्यतिको भयो भने मान्छे लडिहाल्छ त्यहाँ, त्यति पोल्टी भएपछि त लडिहाल्छ।
नुवाकोटको होइन? नुवाकोट होइन, त्यो कहाँको हो त्यो?
नुवाकोटको हो त्यो,
नुवाकोटको हो, नुवाकोटको। अनि ऊ अँ,
नुवाकोटको केटो हो, खत्रै नाच्ने क्या, कडा हो। गीतमा चाहिँ त्यो गाउने ठाउँमा चाहिँ तपाईँको जहाँ पनि पुग्ने रहेछ, नाच्ने गाउने ठाउँमा होइन, खत्रै नाच्दो रहेछ त्यो भाइ पनि एकदम मैले देखेको मध्येमा एकदम खतरा हो त्यो।
तर।
अर्को तपाईँको ऊ पनि छ क्या शङ्करजी, पूर्वतिरको पूर्व एउटा पूर्वतिरको टोली पनि छ दामी, तिनीहरूको पनि दामी, इलामतिर गाउन् होइन।
अनि यो यता नुवाकोटतिरको एउटा दलबहादुर भन्थ्यो मरे क्यारे तिनी, त्यो छाडा गीत गाउने क्या तिनीहरूले चाहिँ त्यो के अरे के भाका भन्छ अरे त्यो त्यो ठाडो भाका गीत गाउने।
उम्,
हैत्तेरिका सुनिन नसाध्य। एउटा त्यो सरकारलेको पिउन रहेछ, त्यसलाई चाहिँ त्यही भिडियोमा रहेछ, अनि त्यसलाई ल देखाएको होइन म यो भन्यो, यसो 100% उही क्या, उही नै थियो होइन, म होइन भनेको लाज मानेर लास्टै छाडा गीत गाउने क्या त दलबहादुर भन्ने।
अँ, ए
गीतको प्रकार हुन्छन् क्या त्यो गीतहरूको डान्सहरूको प्रकार हुन्छन् होइन। तर केटीहरू खतरा हुन्छन् है नाच्नेमा चाहिँ केटाहरूभन्दा।
उम्। तपाईँको त्यो पूर्वतिरको के इलामको इलामतिरको छ, तिनीहरूको चाहिँ भाका कस्तो हुन्छ भने नि त पख्नु है त, म यही एउटा नेप्सेमै जोडिदिएर भन्छु है त। नेप्सेमा ट्रेडिङ गरिछौ नाफा मिलाएर गन्देऊ न, नेप्सेमा ट्रेडिङ गरिछौ नाफा मिलाएर गन्देऊ न, सङ्गीता कि सुनिता नाम के हो तिम्रो भन्देऊ न, ए इलामे सहर क्या राम्रो, कान्छीको मुहार झन् राम्रो, मन भयो मेरो चञ्चल घर पर्यो मेची अञ्चल। हो, यो यस्तै ट्याक्क भाकामा हान्छन् होइन। तर अलि अर्कै छ भाका चाहिँ कस्तो छ मैले बिर्सेँ। हो, यही टाइपको गीतहरू गाउँछन् क्या तिनीहरूले चाहिँ। तिनीहरू राम्रो छ तिनीहरूको पनि। अन्त नुवाकोटको त भाइ भाइ त खत्रै दिइहाल्छ, सेतो सेतो कमेरो माटो झल्काउँछ नैलो यो बाटो भन्ने।
आज बिहान नुवाकोटेको त्यो एउटा भाइ छ नि, त्यो मादल बजाउनेवाला देख्नु भएको छ नि, त्यो पुरै कस्तै बजाउँछ मादल।
खोइ त को हो? अँ, हो नि, म पूर्वको त हो नि भान्जा बाबु। पूर्व हो पूर्वै।
पूर्व र पश्चिम।
के हो, मेरो इन्टरनेट गयो।
ठाडो भाकाको गीत चाहिँ अलिक खत्रै हुन्छ होइन। डबल मिनिङ हुन्छ क्या, प्रायः डबल मिनिङ हुन्छ, तर भ्याइदिने खालका हुन्छन् क्या। त्यो गीत गाएको सुन्यो भने आफ्नै बुढी पनि के फिर्ता ल्याउनु जस्तो हुन्छ यार। तर गाउँछन् है, गाउँछ त्यो नुवाकोटमा त्यो खतरा खतरा ठाडो भएको छ कि।
ए छाडा गीत गाउनु त एउटा त्यो दोहोरी छन् यार, त्यो के हो पो नाम हो, तामाङ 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 कि के छिन् नि एकजना, के हो कस्तो दोहोरी गाउँ।
त्यो दलबहादुरहरूको हो क्या त्यो ठाडो भएका नुवाकोटी ठाडो भएका भनेर सर्च गर्नु त्यहाँ आउँछ। ए ती ती अँ त्यही त्यही दिदी पनि खुब गाउँछिन् तिन दिदीले र त्यो हाम्रो एउटा गाउँको एकजना दाई रहेछन्, दाई भने नि काका।
ला। उम्, सुशीला लामा हो।
तिनको अस्ति एउटा भिडियो देखिरहेको थिएँ, सुशीला।
सिधै दिन्छन् तिनले त सिधै सिधै।
हो, त्यो त त्यो उसबाटै गीतबाटै बच्चा पाउँछिन् तिनले त खास भन्ने हो भने गीतबाटै
हँ?
अँ, कडा हो त्यो तामाङ, त्यो सुशीला तामाङले दिन्छन् तिनले टनक दिन्छन्।
पाउँछन् क्या तिनी।
अँ, ज्योति मगर होइन, ज्योति मगर त सिङ्गर गायिका नि भइहाल्यो नि।
होइन, तिनी तिन चाहिँ अहिले उहाँले भनेकै हो आइमे मान्छे त्यो तिनले गीतबाटै चाहिँ बच्चा पाउँछिन् साँच्ची कुरा अरे।
अँ अँ भने होइन, बच्चा मात्र पाए त हुन्थ्यो, तिनले त के के गर्छिन् गर्छिन् क्या, बच्चा पाउनु त सामान्य भइगयो नि। मजिजी आए सुशीला।
छाडा छाडा बोले पनि मन्जिल नआउने यार, त्यो त हुनै सक्दैन यार। यो मान्छे यार सुँगिरहेको छ क्या त्यो।
कस्तो कस्तो बेला पारेको भने नि लास्ट हँसायो यिनले फेरि।
त्यो तपाईँको चिलले चाहिँ 2 किलोमिटर माथिबाट चाहिँ हड्डी के के जाति देख्छ अरे होइन। अनि त्यो कुत्ताले चाहिँ कति पाँच आधा किलोमिटर परबाट चाहिँ हड्डी सुँग्छ अरे भने यहाँ त मन्जिलजीले त यार बाहिरै थिए होइन, आई त गए यार, आई त गए।
तर तर उम्, तर होइन शङ्करजी, अ- तर होइन शङ्करजी, अभागीलाई जति गरे पनि राम्रो भाग पर्दैन क्या,
आइ त गए, सक्यो त सकिन्न।
अनि खाने बेला रिस उठ्छ, अभाबीलाई खाने बेला रिस उठ्छ त्यो।
जतिसुकै गर्नु। अँ, त्यो आज त्यो विवेकजीले बजाएको रेकर्ड यिनले सुन्न नपाउनु यिनको त्यो जतिको यिनको त्यो होइन अभाग के होला, चाहे के चाहेको थियो भने।
यिनले सुन्नु नपाउनु, लक्ष्मी दाईले सुन्नु पर्नु, त्यो चाहिँ एकदम त्यो अभागी नै हो क्या खास।
त्यही त, यी जतिको अभागी को छ अनि। अनि हुँदैन के, सक्दै त सक्नुहुन्न, हुँदै त हुँदैन त, भाग्यमा भागमा नभएपछि हुँदैन कि।
फेरि के के छुट्याएँ फेरि मैले?
त्यो तपाईँहरूले आज इतिहासकै सबैभन्दा ठुलो रेकर्ड टुटाउनु।
तिमी आफ्नै कार्यक्रम गर्नुतिर लाग, यतातिर कार्यक्रम बिर्स्यौ क्या साथी।
छोडिदिउँ, त्यो छोडिदिउँ, त्यो छोडौँ होइन त्यो जिम्मा।
कार्यक्रम आचार्य कार्यक्रम हुनु पनि पर्यो कि एक्लै के कार्यक्रम गर्ने पनि भयो।
आफ्नै कार्यक्रम गर तिमी होइन, यतातिरको चाहिँ छुट्यायो साथी।
त्यो परेन मुक्काजी होइन। अब चाहिँ नि।
मार्केट 2900 पुगिसक्यो, तलतिर तलतिर कता ग्याप छ भन्दै खोज्दै हिँड्छ नि यार यिनी त के हो यार यिनी।
कहाँ उन्तिस मैले कहाँ के खोजेँ? मैले त बुममा माथि हेरेँ अब। त्यसो भए के गर्ने बेला अहिले आयो।
अहिले अहिले हाम्रो मन्त्रीले ग्याप खोजेको छैन है।
मार्केट 3000 पुग्न लागिसक्यो, तलतिर कतातिर ग्याप छ भन्दै त्यहाँ निहालेर हेर्दै हिँड्छन्, अनि यस्तो तालले हुन्छ यार।
अहिले ग्याप चाहिँ खोजेको छैन। होइन होइन, ग्याप अहिले ग्याप खोजेको छैन यिनले, पहिला चाहिँ ग्याप खोजे होइन अहिले।
विवेकजीले बरु डबल टप भेटिसक्नु हो, मन्जिल चाहिँ ग्याप खोजा खोजे।
अँ, डबल टपको गीत बज्यो यहाँ, तपाईँले सुन्नै पाउनु भने यार डबल टप माराबुजु क्यान्डल।
बेला आउँछ, बेला आउँछ। त्यो फेरि सुनौ यार, विवेकजी लाएर फेरि सुनौ त्यो।
ल लक्ष्मी दाई गए, सुनाइदिनु ल, सुनाइदिनु ल मन्जिललाई सुनाउनु ल।
ल सुनौ यार, यो त छुटाउनु त भएन नि।
ए, अँ केही फरक पर्दैन यतिखेर त, के फरक पर्छ यार।
रुममा ढोका बन्द गरेर एसी खोलिसकेपछि रुमको तापक्रम घट्दै गए पनि म भित्रको बुलको गर्मी भने झन बढ्दै गइसकेको थियो। बुल मार्केटमा बियरले आत्मसमर्पण गरेको जसरी नै उसले आफ्नो शरीर मेरो अङ्गालोलाई समर्पण गर्न खोजिरहेकी थिई। म भित्रको बुलको धड्कन तीव्र रूपमा बढिरहेको नै थियो। ऊ आएर मेरो काखमा बस्दा म भित्रको बुलिस मरबुजु क्यान्डल बनिसकेको थियो। क्यान्डल त बुलिस बन्यो तर क्लोजिङ भने पहिलाको हाईभन्दा माथि पुर्याउन जरुरी थियो। मेरा हातहरूलाई उसको त्यो क्रप टी-सर्ट मन परिरहेको थिएन। राष्ट्र ब्याङ्कले 4/12 को नीति हटाएको जसरी नै उसको त्यो रातो क्रप टी-सर्ट हटाउने सोच म भित्रको बुलले गरिसकेको थियो। जसरी खोलिन्छन् बजारको प्रि ओपनिङ सेसन, त्यसरी नै बिस्तारै खोलिँदै थिए उसका र मेरा वस्त्रहरू। चार्टको सेतो ब्याकग्राउन्डमा देखिएको तलमाथिको क्यान्डल जसरी नै सेतो छालामा पुक्क उठेका उसका ती छातीका डबल टपलाई चुम्ने रहर पूरा हुँदै थियो। ब्रोकरले कमिसन समातेको जसरी नै उसका ती डबल टप समात्दै डबल टपको टुप्पोको स्वाद म भित्रको बुलले लिई नै रहेको थियो। ऊ भने नेप्से जसरी नै छटपटाइरहेकी थिए।
मन्जिल चित्त बुझ्यो?
मनिषजी, चित्त बुझ्यो।
ग्याप फिल गर्नु त जाएनौ नि।
चित्त चित्त नबुझ्ने कुरै भएन रहेछ त। मैले पनि लेख्थेँ त यसो नसुन भन्नु पो पठाउने हो त।
सुनेपछि आज निद्रा राम्रो लाग्ने भयो मनिष।
ए, सुनेर मात्र हुँदैन यार, त्यस्तो सुनेर मात्र चित्त बुझाउने मान्छे हो म।
अब डबल टप पनि खोज है, अब ग्याप मात्रै नखोज नि फेरि। ग्याप मात्रै खोज्दाखेरि फेरि ग्याप फिलिङ त होला होइन, डबल टप चाहिँ नभेट्ला।
हो यार, डबल टप आयो यार, नयाँ नयाँ उडा आयो डबल टप, डबल टप त।
कोरियातिर होइन र?
व्यापक रहेछ त आज त रमाइलो भयो त यार। म कता हराएँ आज फेरि। नयाँ स्क्रिप्ट खोल्न हिँडेको। लो क्याप फन्डामेन्टलले खासै राम्रो पत्तुरी पऱ्यो, त्यही भएर खासै ट्रेड नगर्ने निर्णय लियो हेर्नुहोस् होइन। अनि लखतरान्न पऱ्यो, फेरि आफ्नै घर फर्कियो।